अनि हजुरले यो मन्दिरको बारेमा थोरै जानकारी दिनुहुन्छ कि भनेर मैले। र यहाँ राखिएको छ 24 जना व्यक्तिहरूको शालिग विक्रमसम्म 2062 सालमा घुन्सा भन्ने ठाउँमा हाम्रो ताप्लेजुङको। तर अहिले यो बाटो राम्रो बनाएको रहेछ, म यता नआएको पनि निकै भएको थिएँ। र तोकमे डाँडामा हाम्रो भाइसँग पनि भेट भयो एकदम। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस ब्लगमा। र अहिले ब्लगको सुरुवात चाहिँ लगभग दिउँसोको 12 बजे भइरहेको छ। आज ब्लग सुरुवात गर्न अलिक ढिलो भयो र म यहाँ बजारमा आएको थिएँ र यही बजारको भिडियो अर्थात् ब्लग म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कस्तो रहेको छ त हाम्रो ताप्लेजुङ बजार, कस्तो देखिन्छ ताप्लेजुङ बजारको भ्यू माथि हाइटबाट हेर्दा भन्ने कुरा देखाउन गइरहेको छु। र यो चाहिँ रहेको छ हाम्रो ताप्लेजुङको छेउको हाट लाग्ने बजार। यो चाहिँ ताप्लेजुङको सुरुवाती ताप्लेजुङ बजार चाहिँ यहाँदेखि सुरु हुन्छ। यहाँदेखि सुरु भएर धेरै लामो बजार छ, परसम्म नै रहेको छ। र यहाँ चाहिँ हाट लाग्ने गर्छ र यहाँ पनि शनिबार र मङ्गलबारे हाट लाग्ने गर्छ। खास गरी पहिला चाहिँ यहाँ तल हाट लाग्थ्यो भने अहिले चाहिँ यहाँ पनि लाग्ने गर्छ र त्यहाँ तल पनि लाग्ने गर्छ हाट बजार। र यो रहेको छ थेचम्बु जाने बाटो, यो हुँदै थेचम्बु पनि जान्छ र यही बाटो पाथिभरा पनि जाने गर्छ। यसरी घुमेर पाथिभरा निस्कने गर्छ यही बाटो। र अहिले म बजारदेखि यहाँ माथि सुकेटार मुनतिर के भन्छ त्यो ठाउँलाई, भिन्तुना जाँदै थिएँ।
यो भिन्तुना।
र भिन्तुना चाहिँ अलिक माथि हो, यो होइन भिन्तुना त।
अलिक माथि
तर अहिले यो बाटो राम्रो बनाएको रहेछ, म यता नआएको पनि निकै भएको थिएँ। कहाँ भाइको घर? इलाम।
मेरो घर इलाममा।
इलाम भन्दै हुन्थ्यो माङ्सेबुङ। र उहाँको पनि च्यानल रहेछ, च्यानलको नाम भनिदिनु त के हो?
आभास राई।
आभास राई रहेछ। तपाईँले सर्च गरेर फेस यही छ होला, च्यानलमा लोगो यही छ होला, तपाईँले सर्च गरेर अवश्य पनि भाइको च्यानल सब्सक्राइब गरिदिनु होला। र मेरो च्यानल पनि धेरैभन्दा धेरै साथीहरूको माझ सेयर गरिदिनु होला। र उकालो हिँडेर भिडियो बनाउन अप्ठ्यारो भयो, म तपाईँहरूलाई बसेको बेला भिडियो बनाउने छु है त। र यो टावर देखिराख्नु भएको छ, यो चाहिँ ताप्लेजुङ एफएमको टावर रहेको छ। यहाँदेखि मासतिर खास चाहिँ यो ठाउँलाई चाहिँ भिन्तुना भन्ने गर्छ। यो टावर देखिराख्नु भएको छ, यहाँ भिन्तुना भन्ने गर्छ त्यहाँ। र यहाँ एउटा मन्दिर छ, म तपाईँहरूलाई त्यहाँ पनि लिएर जानेछु। ल त्यतैतिर लागौँ है त। उकालो उक्लिँदा पनि पसिनै पसिना भयो। र अहिले म यहाँ आएको छु। यो ठाउँ चाहिँ, यो भवन चाहिँ ताप्लेजुङ एफएमको भवन रहेको छ र यो रहेको छ ताप्लेजुङ संरक्षण स्मृति पार्क। पार्क चाहिँ यहाँ रहेको छ। र पहिला हामीहरू कलेज पढ्दा चाहिँ यस्तो ठुलो थियो होइन, यो स्मृति पार्क पनि थिएन र त्यहाँ स्ट्याचुहरू देखिराख्नु भएको छ, त्यो चाहिँ थियो। र यो भवन थियो, यो भवन पनि त्यहाँ माथिसम्म थिएन, अहिले चाहिँ धेरै ठुलो बनाएको छ। र पहिला चाहिँ यो भवन पनि सानो रहेको थियो। र यहाँदेखि उता चाहिँ भ्यू एकदम मजाले देखिने गर्छ ताप्लेजुङ बजारको। म तपाईँहरूलाई त्यहाँ पनि लगेर देखाउने छु है त। र यो भिन्तुनादेखि देखिने यो ताप्लेजुङ बजारको दृश्य रहेको छ। यो चाहिँ तोक्मे बजार रहेको छ र हामीहरूको घर चाहिँ यो डाँडादेखि मुनि पर्दछ र यो पारी पारी खुलिएको भए अझ मजाले देखिन्थ्यो। अहिले काहीँ काहीँ कुहिरो लागिरहेको छ र यो ठाउँमा चाहिँ प्रायः जसो पानी परिरहन्छ, धेरै पनि हाइटमा भएर होला। र पहिला चाहिँ यो रुखबुट्टाहरू थिएन, जसले गर्दा यताको दृश्य पनि देखिन्थ्यो र अहिले चाहिँ यो दृश्य चाहिँ मजाले देखिन्छ। यो चाहिँ तोक्मे बजार रहेको छ। यहाँ शनिबार र मङ्गलबार हाट लाग्ने गर्छ। र यो तलको डाँडो चाहिँ हेलिप्याड रहेको छ, हेलिप्याड भनेर भन्ने गर्छ हामीहरू। र म तपाईँहरूलाई यहाँ परतिर गएर त्यहाँको दृश्य पनि देखाउने छु है त। र यस्तै रहेको छ यहाँ चाहिँ। र यहाँदेखि भानु स्कुल पनि देखिने गर्छ। यो तलको चाहिँ भानु स्कुल हो। यो तल एउटा ग्राउन्ड जस्तो देख्नुहुन्छ, त्यहाँ चाहिँ त्यो चाहिँ हामीहरू पढेको स्कुल कलेज त्यही रहेको छ। र यो ग्राउन्डमा चाहिँ लाखे जात्राको बेला फुटबल हुने गर्छ, ताप्लेजुङ गोल्ड कप यसपालि पनि भयो। र यहाँ परतिरदेखि म तपाईँहरूलाई सके जति दृश्य देखाउने कोसिस गर्छु। र यस्तो पहिला ठुल्ठुलो बुट्टाहरू थिएन, हामीहरू कलेज पढ्दा कहिलेकाहीँ यहाँ आएर यसरी उँधो हेर्ने गर्थ्यौँ, मजाले देखिन्थ्यो। र अहिले चाहिँ बुट्टाहरू पनि निकै ठुल्ठुलो भएछ र गुराँसको बोटहरू पनि रहेको छ यतातिर। यो चाहिँ गुराँसको बोट हो, पछि ढकमक्क हुने गर्छ। अहिले चाहिँ फुल्ने सिजन भएको छैन। र यो पनि रहेको छ ताप्लेजुङ बजारको दृश्य। र खास गरी यो क्षेत्रमा पर्दछ जुरुप्पै परेको घरहरू।
यो बुट्टाहरूले गर्दा खासै मजाले देखिन। र यो पर कुहिरो लागेको देख्नुहुन्छ, यो चाहिँ पाथिभरा माताको डाँडो पर्दछ। पाथिभरा माता बस्नुभएको डाँडो त्यही रहेको छ। र यो साइडतिर पनि हामीहरू गएको। र यो पार यो बुट्टादेखि सिधा चाहिँ फुङफुङे झर्ना पर्दछ, त्यहाँ पनि म एकचोटि गएको थिएँ, भिडियो चाहिँ हाल्न पाइनँ, अलिक समय पनि त्यस्तै थियो र मैले भिडियो चाहिँ खासै मजाले हाल्न पाइनँ। र यस्तै रहेको छ ताप्लेजुङ बजारको दृश्य, खासै मजाले चाहिँ देखिनँ। र यहाँ राखिएको छ 24 जना व्यक्तिहरूको शालिग। विक्रमसम्म 2062 सालमा घुन्सा भन्ने ठाउँमा, हाम्रो ताप्लेजुङको उत्तरी भेग घुन्सा भन्ने ठाउँमा हेलिकप्टर दुर्घटनामा परेर दिवंगत हुनुभएका व्यक्तिहरूको शालिग राखिएको छ 24 जनाको लहरै। र यो पनि हाइटमा राखिएको छ, जसले गर्दा यहाँ पर्यटक आउने सम्भावना पनि रहेको छ। र ताप्लेजुङ स्मृति पार्क पनि यहीँ रहेको छ, जसले गर्दाखेरि पर्यटक आउने सम्भावना, घुम्ने सम्भावना पनि यहाँ बढ्दै गइरहेको छ। यो ठाउँलाई ताप्लेजुङ स्मृति पार्क पनि भनिन्छ र खास गरी भिन्तुना डाँडा भनेर यो ठाउँ फेमस रहेको छ। यहाँ लेखिएको पनि छ भिन्तुना डाँडा भनेर। अहिले चाहिँ त्यहाँ बस्नको लागि फलैँचा पनि बनाएको छ, जसले गर्दाखेरि यहाँ घुम्न आउने मान्छेको लागि, यहाँ घुम्न आउने जुन भिजिटर हुनुहुन्छ उहाँहरूको लागि बस्नको लागि त्यहाँ एउटा सानो फलैँचा पनि बनाइएको छ। र अहिले चाहिँ सुविधा रहेको छ। र यहाँ साधारण ट्र्याक्टरहरू हिँड्नको लागि बाटो पहिलेदेखि थियो यो चाहिँ। र हाम्रो एकजना बुवा हुनुहुन्छ, बुवाको घर चाहिँ यहाँ परतिर रहेको छ। र उहाँले यो मन्दिरको बारेमा थोरै सानो जानकारी दिनुहुनेछ र उहाँसँग म सानो जानकारी लिनेछु है त। यो देखिराख्नु भएको छ यो ब्याकग्राउन्डको मन्दिरको बारेमा। नमस्कार बुवा, हजुरको नाम?
नमस्ते। मेरो नाम के के हो सर?
मैसा।
ए, मेरो नाम रघुनाथ पौडेल।
हजुरको नाम? अनि हजुरको घर?
रघुनाथ पौडेल।
हजुरको घर
मेरो यहीँ नै हो।
यहीँ छेउमा होइन त?
हजुर।
अनि हजुरले यो मन्दिरको बारेमा थोरै जानकारी दिनुहुन्छ कि भनेर मैले भिडियो खिचेको।
मन्दिर यो अब नेवार सङ्घको मन्दिर हो होइन।
थोरै ओतिर आउनु न। हजुर, थोरै ओतिर आउनु न।
हजुर, नेवार सङ्घको मन्दिर हो यो चाहिँ।
हजुर,
यसमा चाहिँ अब उनीहरूको पर्व भनेको यो लाखे जात्राको गठे मङ्गल, गठे मङ्गलको दिन चाहिँ यहाँबाट नै लाखे ढाटुवारेहरू निकाल्ने योजना उनीहरूको।
लाखे जात्रा जनै पूर्णिमा खास गरेर अलिक ओतिर थोरै।
अनिखेरि यहाँ गोरु तिहारको दिन महापूजा भन्छन् उनीहरूको
हजुर हजुर,
हो। त्यो दिन उनीहरूको चाहिँ यहाँ निकै चहलपहल हुन्छ।
चहलपहल हुन्छ।
अनिखेरि हो त्यस्तै त्यस्तै त्यस्तै।
अरू बेला चाहिँ यहाँ खास गरेर बिहान बेलुका पूजा हुन्छ कि हुँदैन भयो?
अनि अब अघि बसीको बिहान बेलुका कहिले कहिले आउँछन्, नभए त्यस्तो दैनिकी त छैन।
हजुर, दैनिकी हुँदैन, पुजारी राखेर गरेको छैन,
अनि यो दसैँको नवमीको दिन पनि आउँछन्, अलिअलि गर्छन् त्यति।
चहलपहल हुने गर्छ। दैनिक रूपमा बिहान बेलुका चाहिँ हुँदैन पूजा, दैनिक चाहिँ हुँदैन, पर्व पर्वमा पूजा हुने गर्छ।
हजुर, हुँदैन, दैनिकी चाहिँ हुँदैन। हजुर हजुर, पर्वमा चाहिँ हुन्छ। अनि उनीहरूको त्यही
र मन्दिरको नाम चाहिँ के रहेको छ त्यहाँ लेखेको पनि रहेछ,
उयो लेखेको छ, भीमदोना भन्छ। हजुर हजुर
भिन्तुना डाँडा देख्न सक्नुहुन्छ। अघि मैले तपाईँलाई भनी पनि हालेँ,
हजुर
तपाईँले यो मन्दिरको लागि जानकारी दिनुभयो मलाई र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हजुर हस्, म लागेँ।
हस् त बुवा। र हामीहरूले यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो मन्दिरको बारेमा थोरै जानकारी पनि लियौँ। र अब म तपाईँहरूलाई यो मन्दिरको वरिपरि घुमेर देखाउन गइरहेको छु र तपाईँहरूले पनि जानकारी लिनुभयो होला यो मन्दिरको बारेमा। अघि बुवासँग जुन मन्दिरको बारेमा जानकारी लिएँ त्यो चाहिँ यही मन्दिर रहेको छ। र यो मन्दिरको नाम रहेको छ भीमसेन थान मन्दिर। र यो म बसिरहेको छु मन्दिरको प्राङ्गणमा र यहाँदेखि पनि देखिने गर्छ ताप्लेजुङ जिल्लाको जुन बजार रहेको छ त्यहाँको सानो अंश यहाँदेखि देखिने गर्छ, जसलाई हामीहरू वीरेन्द्र चोक भनेर भन्ने गर्छौँ। र विभिन्न सरकारी कार्यालयहरू पनि यहीँ रहेका छन्। र त्यो परको हस्पिटल हो त्यो हरियो टिन लागेको र वल्लो देख्नुहुन्छ यो अम्लाको सिधा रातो टिन लागेको यो जिल्ला अदालत रहेको छ। र यो टावर देख्नुहुन्छ, यो टावर भएको ठाउँ चाहिँ नेपाल टेलिकमको भवन रहेको छ, त्यहाँ चाहिँ अफिस। अलिक ठुलो बजार चाहिँ यो बिच भागमा रहेको छ, यहाँदेखि देखिएन, म तपाईँहरूलाई अलिक माथिदेखि त्यो पनि देखाउने छु है त।
र यहाँ रहेका छन् खानेपानीका ठुल्ठुला ट्याङ्कीहरू जुन ताप्लेजुङ जिल्लामा जाने गर्छ। र यो पानी चाहिँ जहाँदेखि आउँछ त्यो चाहिँ पाथिभरा मुनतिरदेखि आउँछ, ठुलो पाथिभरा, जसलाई चाहिँ देवी खोला भनेर भन्ने गरिन्छ। र पर पनि रहेको छ एउटा, त्यो चाहिँ हाम्रो घरतिर रहेको छ त्यहाँ ट्याङ्की। र त्यो चाहिँ आउँछ र त्यो पानी चाहिँ आउने गर्छ खोक्से खोलाबाट, हाम्रो घरतिर रहेको छ। र यो पानी चाहिँ आउने गर्छ देवी खोलाबाट। र यो बाटो चाहिँ सुकेटार जाने गर्छ। म अहिले उँभो चाहिँ गइनँ किनकि खुट्टामा पनि अलिक समस्या रहेको छ र एक दुई महिना म यो उकालो चढ्ने गर्दिनँ। र पहिला चाहिँ यो बाटो जाने गर्थ्यो। यहाँ एउटा बाटो रहेको थियो, साधारण बाटो, यस्तो रोड थिएन, सानो बाटो रहेको थियो। र यही बाटो हुँदै हामीहरू सुकेटार जाने गर्थ्यौँ भने अहिले चाहिँ सबै सिँढी बनाएको छ सुकेटारसम्म नै र धेरै राम्रो रहेको छ। म तपाईँलाई त्यहाँ गएर पनि एक दिन भिडियो खिचेर अथवा ब्लग बनाएर अवश्य पनि अपलोड गर्नेछु। र म बजारसम्म तोक्मेसम्म अटोमा आएँ र त्यहाँदेखि अलिकति हिँडेर म तपाईँहरूलाई यो भिडियो खिचेर यहाँको परिवेश कस्तो रहेको छ त, यो मन्दिरको बारेमा जानकारी दिउँ भनेर मैले तपाईँलाई भिडियो बनाउनको लागि यहाँ आएको थिएँ। र म अहिले जाँदैछु यो सडकदेखि। यो चाहिँ हामीहरू जुन पाथिभरा कलेज भनिन्छ, पाथिभरा कलेज यता रहेको छ र म त्यतैदेखि जाँदैछु। पहिला हामीहरू यतैदेखि आउने गर्थ्यौँ। पहिला चाहिँ यस्तो ठुलो बाटो थिएन, सानो बाटो थियो र अहिले चाहिँ बाटो पनि ठुलो बनाएको छ र यहाँ मुनतिर वाल पनि लागेको छ र सायद एक दुई वर्षमा यो पिच पनि हुन्छ होला। र यो साइडमा चाहिँ अघि निकै कालो भएको थियो भने पानी आउने सम्भावना रहेको थियो। अहिले चाहिँ पुरै खुल्दै गइरहेछ, धेरै ठाउँमा निलो निलो आकाश देखिन्छ, कहीँ पनि रहेको छैन बादल। बादल जति सबै मुनि एकट्ठा भएर थुप्रिरहेको छ र सायद पानी चाहिँ आउँदैन होला। र यता कालो भयो भने हाम्रो घरतिर अवश्य पनि पानी आउँछ। यता कालो भएको छैन किनकि सबै खुलिरहेको छ र बादल पनि मजाले गाँठो गाँठो भएर एकट्ठा भएर थुप्रिरहेको छ र यता कालो भएन भने हाम्रोतिर चाहिँ पानी चाहिँ आउँदैन। र अटोहरू पनि कुदिरहेका छन्। यो बाटो जुन जाने गर्छ त्यो चाहिँ जाने गर्छ सुकेटार र अटो पनि मजाले कुदिएका छन् यो बाटोमा। र यो झ्याप्पै कुहिरो लागेको ठाउँमा चाहिँ यो अम्लाको सिधा देख्नुहुन्छ कुहिरो लागेको छ। यहाँ चाहिँ यहाँदेखि देखिन्छ यो कुहिरो नलागेको भए कञ्चनजङ्घा हिमाल स्पष्ट देखिन्थ्यो र कुम्भकर्ण चाहिँ यो साइडमा पर्दछ। यो साइडमा पनि सबै कुहिरो लागिरहेको छ, जङ्गलले छेकेको भए पनि अलिक परतिरदेखि हेर्दा पनि यस्तै कुहिरो लागिराखेको छ। र यो झ्याप्पै कुहिरो देख्नुहुन्छ, यो चाहिँ ठुलो पाथिभरा मुकमुलुङ क्षेत्र यो पर्दछ। र यहाँ चाहिँ तीर्थयात्रीहरू धेरै आउने गर्नुहुन्छ। अब तीर्थयात्रीको समय पनि भइरहेको छ। नौरथामा, खास गरेर नौरथामा तीर्थयात्रीको सिजन मजाले हुने गर्छ र पाथिभरा तीर्थयात्रीहरू मजाले आउनु गर्नुहुन्छ नेपालको विभिन्न ठाउँदेखि र खास गरी इन्डिया, पाकिस्तानदेखि पनि टन्नै तीर्थयात्रीहरू आउने गर्नु पाथिभरा मन्दिरमा। र यहाँ चाहिँ गुराँसका बोटहरू पनि टन्नै रहेका छन् र यो पनि गुराँसको बोट रहेको छ र खास गरी यहाँदेखि उँभो लागेपछि गुराँसका बोटहरू टन्नै रहेका छन् र यो क्षेत्रमा चाहिँ सल्लाहका बोटहरू टन्नै रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ यो सबै सल्लाह रहेको छ र त्यो पनि सल्लाह रहेको छ। र यो बाटो ठुलो बनाउँदाखेरि यहाँ धेरै सल्लाहको रुखहरू पनि मासियो होला। पहिला यो बाटो सानो रहेको थियो जसले गर्दाखेरि झ्याप्पै हुन्थ्यो, दिउँसै अँध्यारो हुने गर्थ्यो। अहिले चाहिँ बाटो ठुलो बनाएको कारणले सल्लाहको रुख पनि मासिएका छन् धेरै र बाटो पनि ठुलो भएको छ र दिउँसो हिँड्दा पनि उज्यालो हुने गर्छ र अलिक साँझ साँझमा हिँड्दा पनि त्यस्तो डरमर्दो चाहिँ हुने गर्दैन। पहिला चाहिँ धेरै डरमर्दो थियो, झ्याप्पै रुखहरू थिए जसले गर्दाखेरि दिउँसै अँध्यारो हुने गर्थ्यो। र अहिले बर्खाको सिजन भएकोले घाँस पनि जतासुकै रहेको छ र बाख्राहरू पनि मजाले चरिरहेका छन्। यहाँ घाँस खाँदै चरिरहेका छन् र यहाँ चाहिँ डोरी लाइँदो रहेछ यसरी, जसले गर्दाखेरि डोरी लगाइसकेपछि बाख्रालाई हेर्नु पर्दैन। डोरी लगाइसकेपछि कतै जाने सम्भावना हुँदैन। डोरी लगाइसकेपछि एक ठाउँ बाँधेपछि, घाँस भएको ठाउँमा बाँधेपछि बाख्राहरू पनि मजाले एकै ठाउँ चरेर अगाउने गर्छन्। र म बजार गएको थिएँ र अहिले म घर फिर्किँदैछु र म रहेको छु हेलिप्याडमा। यो चाहिँ हाम्रो जिल्लाको दोस्रो ठुलो बजार भनिन्छ हेलिप्याड। पहिला चाहिँ यहाँ निकै सानसानो घरहरू मात्रै रहेको थियो।
यहाँ सानसानो घरहरू मात्रै रहेको थियो र अहिले चाहिँ ठुल्ठुलो घरहरू पनि बनिएको छ। र यहाँ माथि पनि निकै ठुलो ठुलो होटलहरू रहेको छ अहिले चाहिँ। पहिला चाहिँ होटलहरू थिएन, सानसानो थियो। हामी कलेज पढ्दा सानसानो मात्रै घरहरू थियो। यो रोड पनि मजाले पक्की भइसकेको थिएन र अहिले चाहिँ रोड पनि पक्की भएको छ, घरहरू पनि ठुल्ठुलो बनिएको छ। र दिउँसोको अहिले लगभग 4 बज्न लागिरहेछ र म घर जाँदैछु अटोमा। अटो पनि ठ्याक्क पाइयो म हिँड्ने बित्तिकै र म अटो चढेर घर जाँदैछु। अटो पनि यो दिउँसोको समयमा अफिस टाइम भएकोले, स्कुल टाइम भएकोले, छुट्टी हुने टाइम भएकोले खासै अटो पाइँदैन र मैले चाहिँ लकिली एउटा अटो पाएँ। र अहिले बेलुकाको 6 बज्न आँटेको छ, लगभग 6 बज्न आँटेको छ र म हेलिप्याडमा त एकछिन यहाँ हेलिप्याडमा एकछिन काम थियो र आउँदा आउँदै अलिक ढिलो भयो र म ऐश्वर्या चोकसम्म अटोमा आएँ र त्यहाँदेखि हिँड्दै आउँदैछु। र यो बाटोमा पनि गाडी हिँड्न त हिँड्छ तर अलिक अप्ठ्यारो रहेको छ, यो खाल्डाखुल्टी रहेको छ, ग्राभेल पनि भएको छैन, जसले गर्दा गाडी हिँड्नको लागि अर्थात् अटो हिँड्नको लागि अप्ठ्यारो हुने गर्छ। हिँड्न त हिँड्छ तर दुःखैले हिँड्ने गर्छ, तर पिच जस्तो त्यस्तो सजिलो त कहाँ हुन्छ र यो कच्ची सडक, तैपनि हिँड्न चाहिँ हिँड्छ। तर म त्यहाँ पिच सडकमा उत्रेर, जसलाई हामीहरू ऐश्वर्या चोक भनेर भन्ने गर्छौँ, म ऐश्वर्या चोकमा उत्रेर हिँडेर आउँदैछु। अघि दिउँसो मजाले घाम लागेको थियो तर अहिले कहीँ कहीँ अलिअलि थोप्ला थोप्ला कालो कालो बादल थुप्रिरहेको छ र यता निकै कालो भइरहेछ। हिजो पनि यता कालो भएर थियो, जसले गर्दा हाम्रोतिर पानी आयो र आज पनि पानी चाहिँ पर्छ होला। र यो साइडतिर चाहिँ तल तल सबै खुलिरहेको छ र सायद यहाँ मुनि हेर्दा चाहिँ पानी नपर्ने जस्तो सम्भावना देखिन्छ, तर कहीँ कहीँ हेर्दा चाहिँ पानी पर्छ जस्तो छ। हावा पनि अलिक चिसो चिसो चल्दैछ, सायद बेलुका चाहिँ पानी चाहिँ पर्छ होला।